हामीले पर्मुटेसन सुरु गर्दैछौँ। पर्मुटेसनमा तिमीहरूलाई भनिहालेँ मैले, जति पनि फर्मुला लेखाएको छु यो टोटल नम्बर अफ एरेन्जमेन्टको केसमा चाहिँ हामी पर्मुटेसन युज गर्छौँ हैन। पर्मुटेसनमा जेनरली तिमीहरूले फर्मुला युज गर्ने भनेको एउटा पर्मुटेसन अफ एनआर, एकचोटि फेरि रिपिट गर्दैछु, n factorial by n minus r factorial, n जहिले पनि ठुलो हुन्छ आर भन्दा, हदै भए दुईटा बराबर हुने हो। एउटा यो थाहा पाउनु पर्यो, अर्को जिरो फ्याक्टोरियलको भ्यालु 1 हुन्छ भनेर तिमीले थाहा पाउनु पर्यो। अनि अर्को permutation of objects not all different, अघि भनिहालेँ यो रिपिटेड हुने केसहरू हुन्छ, जस्तै म्याथमेटिक्स, इन्टरनेट, कम्प्युटर, त्यस्तो वर्डहरू आएर चाहिँ गराएको हुन्छ। अहिले म एक्सर्साइज गराउँछु, त्यतिखेर n factorial by p factorial, q factorial, r factorial यसरी राख्ने हो। यदि दुईटा वर्ड मात्रै रिपिट भएछ भने पी र क्यू मात्रै राख्ने, आर राख्न परेन। अर्को सर्कुलर केस आउँछ, सर्कुलर एरेन्जमेन्टको केसमा चाहिँ तिमीले n minus 1 factorial गर्ने हो। र ब्रासलेटवाला केस आउँछ एउटा, ब्रासलेटवाला केसलाई चाहिँ n minus 1 factorial by 2 गर्ने, ठिक छ। फर्मुला लेखिदेऊ, n factorial by n minus r factorial. त्यसो भए पर्मुटेसन अफ n को ठाउँमा 5 छ, r को ठाउँमा 3 छ, 5 र 3 लेख्नु भनेपछि यसलाई पनि फर्मुलामा ब्रेक गर्ने हो भने 5 factorial by 5 minus 3 factorial यस्तो हुन्छ है, 5 माइनस 3 फ्याक्टोरियल। अब यसलाई क्यालकुलेसन गर्ने, 5 फ्याक्टोरियल भनेको 5 फ्याक्टोरियलै लेखेँ एक स्टेप, 5बाट 3 सब्ट्र्याक्सन गऱ्यो भने 2 फ्याक्टोरियल हुन्छ। अब यो 5 फ्याक्टोरियललाई तिमीले के गर्न सक्छौ भन्दा तलसँग हेर्ने हो जहिले पनि, यसलाई यस्तो लेख्न पाइन्छ 5 इन्टु 4 इन्टु 3 इन्टु 2 मा लगेर स्टप गर्ने, तल जति छ त्यसैमा लगेर स्टप गर्ने, क्यान्सल गर्न पाइन्छ भनेर। तल पनि 2 फ्याक्टोरियल भयो, 2 फ्याक्टोरियल 2 फ्याक्टोरियल कट्यो। अब यो मल्टिप्लाई गऱ्यो भने कति आयो त 60 वेज, यो एन्सर हुन्छ। फ्याक्टोरियललाई चेन्ज गरेको बुझेनौ भने भने है, 2 नम्बरको बुझ्यौ? ल हेर, एनको भ्यालु 10 छ, आरको भ्यालु 3 छ, फर्मुला लगाइदियो डाइरेक्ट आयो। तलपट्टि 7 छ, माथि 7 मा लगेर स्टप गर्ने। ल मल्टिप्लाई गरेर निकालेर कति आउँछ हेर है, ध्यान दिएर हेर। ल हेर, पहिलो फर्स्ट पार्टको लागि त एकदम सजिलो भयो तिमीहरूलाई, n equals to 6 r equals to 4 राखेपछि डाइरेक्ट एन्सर आयो। यहाँसम्म त घुमाएकै छैन क्वेसनले। अब सेकेन्ड पार्टमा चाहिँ how many of these numbers are divisible by 2 भनेर भनेछ, कतिवटा नम्बरलाई 2 ले डिभाइड हुन्छ भनेर भनेछ। यसको लागि यदि यस्तो केस आयो भने, डिभाइडेडवाला केस आयो भने जहिले पनि तिमीले टेबल बनाउने, नझुक्किनु। डिभिजिबल बाई 2 भनेर भनेछ भने अथवा 3 4 5 केही भनेछ भने त्यस्तो केसमा चाहिँ तिमीहरूले के गरिदिने, टेबल बनाउने हो। एकदम इजी तरिका बताउँदैछु, टेबल बनाउने, तर कतिवटा नम्बरको बनाउनु छ त्यो कुरा चाहिँ ख्याल गर्न पर्यो है। माथिपट्टि क्वेसनले के भनेको थियो भन्दा how many plates of vehicles consisting of 4 different digit, 4 different डिजिटको बनाउनु छ है, हामीलाई ख्याल गर्नु, कतिवटा डिजिटको बनाउनु छ त्यो चाहिँ ख्याल गर्नु पर्यो। सेकेन्ड पार्टको लागि चारवटा डिजिटको बनाउनु पर्ने हुनाले मैले चारवटा डिजिटको टेबल बनाएँ। ल हेर नम्बर, यहाँ चाहिँ वन्स लेख्छौँ हामीले, टेन्स लेख्छौँ, 100 लेख्छौँ, 1000 लेख्छौँ, 1000 चारवटा डिजिटको बनाउनु पर्ने हुनाले मैले यस्तो बनाएँ, वन्स टेन्स 100 1000, अर्को 10,000 पनि आउन सक्थ्यो। यदि पाँचवटा डिजिटको बनायो भनेको भए हामीले चाहिँ पाँचवटा टेबल चाहिँ त्यसरी तान्थ्यौँ। तर के भनेको छ क्वेसनले भन्दा how many of these numbers are divisible by 2, 2 ले डिभाइड हुने नम्बरलाई चाहिँ कतिवटा नम्बरलाई जान्छ भनेछ। तिमीसँग नम्बर भएको कुन कुन हो भन्दा 4 5 6 7 8 र 9 छ। अब 2 ले डिभाइड हुनको लागि लास्टमा इभन नम्बरै चाहिन्छ। मेरो कुरा बुझ है, 2 ले डिभाइड हुनको लागि लास्टमा के चाहिन्छ, इभन नम्बरै चाहिन्छ। इभन नम्बर भनेको कतिवटा छ हेर त, तीनवटा छ कि छैन, तीनवटा छ कि छैन, कतिवटा छ बोल्न न बोल, कतिवटा छ?
तीनवटा।
हो तीनवटा छ भनेपछि लास्टमा 3 लेख्नु पर्यो। तीनटा डिजिट बाहेक अरू लास्टमा कुनै नम्बर हुन्छ, हुन सक्छ त? हुन सक्दैन। किन भन्दा यहाँ 9 आउने बित्तिकै त 2 ले डिभाइड जाँदैन नि। यहाँ 7 लास्टमा यदि 7 वाला नम्बर आयो भने नम्बर जान्छ? जाँदैन। कि 4 हुनुपर्छ लास्टमा, कि 6 हुनुपर्छ, कि 8 हुनुपर्छ। यसको मतलब तीनटा नम्बर छ हामीसँग, त्यो तीनटा नम्बर मध्ये जुन राखे पनि हुन्छ। यहाँ 3 भयो। तर तिमीले बुझ्न पर्ने कुरा के छ भन्दा तीनटा नम्बर हो यहाँ, तर अहिले प्लेस भ्यालुमा हेर्ने हो भने त यसको त एउटा भ्यालु मात्रै जाने हो नि त यहाँ। भनेपछि टोटल भ्यालु कतिवटा छ हेर त, तीनटा तीनटा छवटा छ यहाँनिर, छवटा नम्बर छ। छवटा नम्बर मध्ये एउटा नम्बर गयो भने बाँकी कतिवटा नम्बर बच्यो? अब कतिवटा बच्यो? पाँचवटा बच्यो नि त। छवटा थियो, छवटा मध्ये एउटा गयो, यहाँ तिनवटा गयो नि त सर भनौँला। फेरि तिनवटा गयो भने यस्तो त हामीले तिनवटा टेबल बन्छ नि त, खास त तिनवटा टेबल बन्छ। तर तिमीहरूले यो पर्मुटेसनमा त्यही इजी होस् भनेर त यसरी गराएको हो नि। तिनवटा नम्बर यहाँ प्लेस भ्यालु हेर्ने, यसको तिनवटा यहाँ 4 5 4 6 र 8 बाहेक अरू नम्बर हुनै सक्दैन है। त्यसले गर्दा 3 लेखेको यहाँ, कि 4 हुनु पर्यो कि 6 हुनु पर्यो कि 8 हुनु पर्यो। तर यसमा जाने भनेको त एउटा नम्बर मात्रै हुने हो। छवटा नम्बर मध्ये एउटा नम्बर यहाँ गयो भने बाँकी बच्यो पाँचवटा नम्बर। अब पाँचवटा नम्बरको प्लेस भ्यालु हुनसक्छ यहाँ। यहाँ त अड इभन जुन भयो भने हामीलाई मतलब भएन, किन भन्दा लास्टको नम्बर यदि इभन नम्बर छ भने त्यो नम्बरलाई 2ले डिभाइड जान्छ। त्यसको पोसिबिलिटिज भनेको 4 6 8 हो, तिनवटा नम्बर हो, त्यही भएर 3 लेखेको यहाँनिर। अब यहाँ तिम्रो चाहिँ जाने भनेको एउटा नम्बर मात्रै हो, एउटा नम्बर मात्रै गयो भने पनि बाँकी त पाँचवटा नम्बर बच्छ। अब यसको लागि चाहिँ कतिवटा बच्छ? चारवटा बच्छ। यसको लागि कतिवटा बच्छ? तिनवटा बच्छ। ल हेर, यसरी बनाउने हो। त्यसो भने टोटल नम्बर अफ वेज कति भयो त यहाँ निकालिदियो। Now by basic principle of counting भनेर लेखिदिनु। यदि टेबल बनायो भने बेसिक प्रिन्सिपल अफ काउन्टिङ लेख्ने, basic principle of counting भनेर लेखिदिने, equals to 3 into 4 into 5 into 3 गरिदिने, मल्टिप्लाई गरिदिने, जति आउँछ त्यति वेज। ल मल्टिप्लाई गरेर निकाल्ने कति आउँछ। 5 3 जा 15, 15 4 जा 60, 60 3 जा 180 वेज। ल 180 wage. By basic principle of counting, by basic principle of counting हेर्ने हो भने 3 into 4 into 5 into 1, ल मल्टिप्लाई गरेर कति आउँछ?
60 ways.
ल 60 वेज, ल 60 वेज आयो। अब सेकेन्डमा के भनेको छ भन्छौ भने सेकेन्डमा not divisible by छ। तिमीले कम्प्लिमेन्ट निकाले जस्तै हो, कम्प्लिमेन्ट निकाले जस्तै हो। टोटल भनेको 360 वेज थियो, अनि डिभिजेबल बाई 5 चाहिँ 60 छ। Not divisible निकाल्नलाई कम्प्लिमेन्ट निकाल्ने जस्तै हो। 360बाट यो 60 घटाइदिएपछि आइहाल्छ। 360 माइनस 60 घटाइदियो, कति आयो त भन्दा 300 वेज। हेर है, by basic principle of counting, by basic principle of counting 3 into 4 into 5 into 6 into 7, ल मल्टिप्लाई गरिदियो, जति आउँछ त्यति वेज एन्सर आयो
141440.
1440। ल फर्स्टको लागि भयो। अब हामी सेकेन्डको लागि हेर्छौँ। सेकेन्डको लागि चाहिँ तिमीहरूले थोरै बुझ्न पर्ने हुन्छ। सेकेन्डको लागि के भनेछ भन्दा repetition of digit is allowed भन्छ। रिपिटेसन अलाउड छ, रिपिट हुन सक्छन् है नम्बर भनेको। त्यसको लागि हो भने टेबल त सेम बन्छ होइन, टेबल सेम बन्छ। Ones, tens, hundred, thousand, 10,000, 10,000। Repetition allowed छ भने, रिपिटेसन अलाउड छ भने सुरुमा आउने भनेको त चारवटै नम्बर हो। अड नम्बर के बनाउनु छ हामीलाई होइन, अड नम्बर के बनाउनु छ। तर टोटल नम्बर कतिवटा थियो हामीसँग? टोटल नम्बर कतिवटा थियो? टोटल नम्बर भनेको हामीसँग कतिवटा छ? सातवटा छ। सातवटा छ। यहाँ एउटा गयो, अब यहाँ छवटा बच्छ भन्न भएन। रिपिट हुन सक्छ भनेपछि त सातवटै भयो नि त। यहाँ सातवटै नम्बर भए पनि रिपिट अलाउड छ, त्यसले गर्दा यहाँ पनि 7, यहाँ पनि 7, यहाँ पनि 7 हुन्छ। कुरा बुझ्यो कि बुझेनौ? बुझेछौ? By basic principle of counting भन्ने, by basic principle of counting भन्ने, अनि सर्लक्क पुरै मल्टिप्लाई गर्ने पहिला जस्तै। ल by basic principle of counting लेखिसकेपछि हामी 7 into 7 into 7 into 7 into 4 गर्छौँ। ल मल्टिप्लाई गरेर जति आउँछ त्यति वेज एन्सर
Sir video record छ?
छ, रेकर्ड छ। कोही छुट्यो?
कम्प्युटर प्रब्लम भएको छ कि।
ए रेकर्ड गर्दैछु आज।
यो त बुझ्यो होला नि हैन? If they may sit anywhere भनेर भनेछ, जहाँसुकै बस्नु हामीलाई मतलब भएन भनेपछि n equals to 7 भयो, केटा र केटी दुईटा गर्दा 7 जना भए। जहाँसुकै बस्ने हो भने त हामीले जेनरल तरिकाले नै गर्छौँ, n factorial by n minus r factorial calculation गर्दै एन्सर आयो। अब बी नम्बरको हेरौँ, केही कन्फ्युजन रहेछ? मस्ट बी अल्टरनेट, अल्टरनेट भएर बस्छन्, केटा केटी केटी केटा भएर त्यसरी बसे पनि 4 जना केटा हुन्, यिनीहरू चारै तरिकाले बस्न सक्छन्, 3 जना केटी हुन्, तिनै तरिकाले बस्न सक्ने हुन् यिनीहरू। त्यो भएर 4p4 र 3p3 गरेको। यसको पर्मुटेसन निकाल्न त तिमीलाई थाहा छ, क्यालकुलेसन गर्यो, अरू केही पनि भएको छैन है। निकाल्नु पर्यो हामीले। के भनेको छ? If all the 3 girls are together, तिनवटा केटी सँगै बसे, एकै ठाउँ बसे, एकै ठाउँ बसे, टुगेदर बसे भने त्यस्तो केसमा चाहिँ हामीले के गर्छौँ, तिनवटा केटी सँगै बसे भने त एउटा कन्सिडर गर्छौँ। इफ यहाँ पहिला माथि दिएको ल्याङ्ग्वेज युज गर्दैछु, if all the three girls are together, यदि तिनवटा केटी सँगै बसे भने we consider three girls as one, एउटा मान्नु पर्यो। सँगै बसे भने त तिनी एउटै भयो नि त, एकै ठाउँ बसे भने एउटै भयो। याद गर्नु, यो टुगेदर भन्ने केसमा चाहिँ ख्याल गर्नु है, टुगेदर आउने बित्तिकै टुगेदर आयो, यहाँ सँगै बस्छन् भनेर भन्यो, सँगै बस्छन् भने तिनलाई एउटै मान्न पर्यो हामीले है। फेरि त्यो तिनटालाई इन्टरचेन्ज गर्छ, दुईचोटि हुन्छ, याद गर्नु। यो हिसाब गर्दा म गरेपछि भन्छु एकचोटि फेरि तिमीहरूलाई। We consider three girls as one, एउटा भनेर मान्यौँ भने सो यनको भ्यालु कति हुने भयो त भन्दा टोटल कतिजना थिए? केटा 4 जना थिए, केटी कतिजना थिए? 3 जना थिए। हेरै ध्यान दिएर हेर, केटा 4 जना थिए, केटी 3 जना थिए, तर केटी एकै ठाउँ बस्छन्, टुगेदर बस्छन् भनेपछि एकजना भयो नि त त्यो भनेको त। भनेपछि 4 + 1 = कति भयो? 5 भयो। टोटल एन इक्वल्स टु कति भयो? 5 भयो। यो कुरो बुझ्यो कि बुझेनौ? भनेपछि 5 जना भयो भनेपछि एन्ड are equals to पनि 5 भयो। किन भन्दा हामीले त टोटल केटीको र केटाको एकै ठाउँ निकाल्दैछौँ, टुगेदरको केस हो यो। N equals to 5, r equals to 5। त्यसो भने यसको पर्मुटेसन कति हुने भयो त भन्दा 5p5 equals to यसको भनेको यो भनेको त 5 फ्याक्टोरियल हो। अब त बुझिसकेछौ, अब मैले त्यो n minus are भनेर लेख्दैन, डाइरेक्ट लेखिदिन्छु। 5 फ्याक्टोरियल, 5 फ्याक्टोरियल भनेको 5 into 4 into 3 into 2 into 1 हो। अब सबै मल्टिप्लाई गऱ्यो भने कति आउँछ? 120, 120 वेज। याद गर्नु है, यो टुगेदरवाला केस आयो भने एकदम ख्याल गर्नु, टुगेदरवाला केस आयो भने त्यो जतिजना केटा केटी जति छन् त्यसलाई चाहिँ ख्याल गर्नु पर्यो। अहिले केटीलाई भने आखा केटालाई सँगै भने अब चेन्ज हुन्थ्यो फेरि। अहिले तिनवटा केटी सँगै बस्छन् भनेको छ, यदि केटा सँगै बस्छन् भनेको भए के हुन्थ्यो ल भन त? यही क्वेसनलाई घुमाइदिएँ मैले थोरै, ल भन त, भन्न सक्छौ? अहिले तिनवटा केटी सँगै बस्छन् भनेको छ, यदि क्वेसनमा केटा सँगै बस्छन् भने भए के हुन्थ्यो? कुरा बुझेछौ नि? यो अल टुगेदर भएको केसमा तिमीहरूले के गर्न पर्यो? पहिला टोटलको निकाल्न पर्यो, जतिजना त्यो यो त बुझिहाल्यो तिमीहरूले होइन। अब केटी 3 जना भइसकेपछि केटा 4 जना, त्यो केटी 1 जना गर्नु पर्यो। 3 गर्ल्सलाई चाहिँ एउटा मान्ने, एउटा मान्ने बित्तिकै 4 जना केटा प्लस त्यो गरेर 5 जना भयो। 5 फ्याक्टोरियलको भ्यालु निकालेपछि 120 आयो। अब त्यो गर्ल्सहरू 3 जना छन्, ती 3 जनाले आफ्नो सिट चाहिँ इन्टरचेन्ज गर्न पनि सक्छन्, त्यसले गर्दा तिनीहरूको अलग निकाल्न पर्यो। एन इक्वल्स टु 3 र are equals to 3 भयो। त्यो भइसकेपछि 3 फ्याक्टोरियलको भ्यालु निकालिदिने, दुईटालाई मल्टिप्लाई गरिदिने, बस खतम। ठिक छ। अब यहाँ केटा र केटी दुईटा छ, 4 को डी को है, यो 4 को डी को। ल, if girls are occupy odd seat, odd seat भनेपछि अड सिट तिनवटा मात्रै हुन्, के अरे अड सिटको मात्रै हिसाब गऱ्यौँ हामीले होइन। चारवटा सिट थियो, 1 3 5 र 7 सिट थियो, त्यही भएर एन इक्वल्स टु 4 भयो। केटी 3 जना छन्, यसको निकालिदिने, केटीले अकुपाई गरे पनि केटाको लागि पनि निकाल्न पर्यो। केटाको लागि एन इक्वल्स टु उनीहरूले तिनवटा सिट लगेपछि चारवटा सिट बाँकी छ, केटा 4 जना हुन्, त्यो भएर are equals to 4 भयो। यसको पनि निकाल्ने, यसको पनि 24 आयो, टोटल भनेको 576 वेज। ल, यता रेकर्ड अन गर्न बिर्सेछु। But the two person can interchange their seats है, तिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्न सक्छन्। त्यसले तिनीहरूले आपसमा इन्टरचेन्ज गरे भने दुईजना मात्रै छन् भनेपछि दुईजनाको लागि मात्रै गर्ने हो भने त एन इक्वल्स टु कति हुने भयो त? 2 नै हुने भयो। आर इक्वल्स टु पनि 2 नै भयो। भनेपछि 2p2 पनि निकाल्न पर्यो के? 2 factorial by 2 minus 2 factorial हुन्छ। 2 माइनस 2 फ्याक्टोरियल भनेपछि यो भनेको 2 फ्याक्टोरियल हो, यो भनेको 2 इन्टु 1 इक्वल्स टु 2 भयो। अब तिमीहरूले टोटल निकाल्नका लागि यो दुईटा मल्टिप्लाई गर्नु पर्यो अघि गरे जस्तै। Hence the total number of ways लेखिदिउँ। Hence the total number of ways, hence the total number of ways, number of ways, total of number of ways भनेपछि 5040 इन्टु 2 गर त कति आउँछ?
10080।
10080 वेज। ल सक्यो। अब बी नम्बरको छ। बी नम्बरको सजिलो छ, मैले तिमीहरूलाई अघि नै गराए जस्तै हो। बी नम्बरको तिमीहरूलाई सोधेर गर्ने हो। यो भ्यायो? तिम्रोबाट फोन गर त एकचोटि, सुन्यौ? दाइलाई फोन गर त एकचोटि, फोन गरिराख्नु भयो, मलाई गर्नुभयो, तिमीले गर त एकचोटि, के हो कुरो? सक्यौ यो? उता के तिम्रो होइन?
यसमा।
ए सरी। हामीले के थियो भन्दा नेभर टुगेदर निकाल्नु छ बीको लागि। हेर है, for the two persons to be never together निकाल्नु छ। नेभर टु निकाल्नका लागि पहिला त हामी टोटल निकाल्नु पऱ्यो। First of all we have to total number, जहिले ख्याल गर्नु, टोटल नम्बर निकाल्ने। 8 जना थिए, त्यही भएर टोटल नम्बर अफ वेज यति आयो। टुगेदर गरिसकेछौँ, टोटललाई घटाइदिएपछि नेभर टुगेदर आयो। टोटलबाट टुगेदर घटाइदिएको नेभर टुगेदर आयो। ठिक बुझिन्छ? कुरा बुझेछौ कि नै? क्वेसन नम्बर 6 को 7 भएको हुनाले, के अरे सेम भएको हुनाले छोडिदिएँ। क्वेसन नम्बर 7 मा पी को भ्यालु 4, क्यू को भ्यालु 5 र आर को भ्यालु 3 छ। अलग अलग रिपिटेड केस टाइपको सबैलाई जोड्दै एन इक्वल्स टु 12 फर्मुला लगाइदियो, एन्सर आउँछ। अब यसको क्यालकुलेसन गर्नु छ, तिमीले सकिहाल्छौ। ल निकालिदियो कति आउँछ?
27720।
27720। ल 840। ल एन्सर 840। ल अब पुरै यही हो। ल हेर, यिनी नोटेसनको पनि त्यही हो, म्याथमेटिक्स पनि त्यही हो, मिसिसिपी पनि त्यही हो। ल एउटा डी नम्बरको मिसिसिपीको निकाल त, कसले निकाल्ने फास्ट? ल डी नम्बरको निकाल, मिसिसिपीको निकाल हेरौँ। ठिक छ। 10 को एमा के भनेछ? If they sit anywhere, जहाँसुकै बस्यो भने सर्कुलर केस भइसकेपछि 1 n minus 1 लगाइदिने। ल यो गर, त्यसपछि बीको बताउँछु है। भयो भयो होला होइन?
भयो।
ल अब हेर बी नम्बरमा के भनेछ? अल्टरनेट भएर बस्ने भनेर भन्छ। अल्टरनेट भएर बस्ने भन्न खोजेको सर्कुलरमा बस्ने हुन् यिनीहरू। यदि यहाँनिर आर्ट स्टुडेन्ट छ भने यहाँनिर के बस्न पर्यो? साइन्स स्टुडेन्ट बस्नु पर्यो। यहाँनिर फेरि के गर्नु पर्यो? आर्ट स्टुडेन्ट बस्नु पर्यो। यहाँनिर फेरि के गर्नु पर्यो? साइन्स स्टुडेन्ट बस्नु पर्यो। यहाँनिर फेरि आर्ट स्टुडेन्ट बस्नु पर्यो। यहाँनिर फेरि के गर्नु पर्यो? साइन्स स्टुडेन्ट बस्नु पर्यो। कतिजना हुन् टोटल? 8 जना भएन? भएन, बढी त भएन, 8 जना भयो। ल अब यहाँनिर यसले के भन्यो भन्दा यसरी बसे यिनीहरू अल्टरनेट भएर बसेछन्। अब अल्टरनेट भएर बस्नका लागि कहिले साइन्स स्टुडेन्ट चाहिँ ठाउँ चेन्ज हुन सक्छ नि। मैले science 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 art art भनेर लेखेको भए पनि तिमीले यदि यो स्टुडेन्टलाई एउटालाई मात्रै नचलाउने हो भने, यसलाई फिक्स गर्ने हो भने मात्रै मिल्छ। हेर, चाहे साइन्सलाई गर चाहे आर्ट्सलाई गर, जुनसुकैलाई गरे पनि एउटालाई फिक्स नगरिकन तिम्रो अल्टरनेट बस्नै मिल्दैन, यिनी विद्यार्थीहरू चेन्ज हुनै सक्दैनन्। त्यही भएर गर्दा यो अल्टरनेटिभको केसमा चाहिँ हामीले एउटालाई फिक्स गर्नै पर्छ। यदि यसलाई पनि चलाउने हो भने त दुईटा आर्ट स्टुडेन्ट एकै ठाउँमा आउन पनि सक्छन्, दुईटा साइन्स स्टुडेन्ट एकै ठाउँमा आउन पनि सक्छन्। त्यसले गर्दा हामीले चाहिँ एउटालाई फिक्स गर्नुपर्छ भन्ने बुझ अल्टरनेटको केसमा। त्यसको लागि यहाँ भाषामा लेख्न त पर्यो, ल्याङ्ग्वेजमा लेख्न पर्यो। फर the alternate, यो पनि बनाएँ, फिगर पनि बनाएँ। For the alternate arrangement, for the alternate arrangement in circular table, in circular table, यदि सर्कुलर टेबलमा गर्ने हो भने we must, त्यही कुरा लेख्दैछु है, we must fix, एउटालाई फिक्स नगरिकन अल्टरनेट बन्दै बन्दैन। मस्ट फिक्स वान स्टुडेन्ट अथवा वान सिट भनेर लेखे पनि भयो। एउटा सिट त हामीले फिक्स गर्नुपर्छ, एउटा सिटलाई फिक्स गर्नुपर्छ भने त्यसो भने let us fix one seat of, यसैलाई फिक्स गरिदिएँ मैले, one seat of art student। ल, आर्ट स्टुडेन्ट्स, आर्ट स्टुडेन्टकोलाई मैले फिक्स गरिदिएँ। साइन्सलाई गरे पनि हुन्थ्यो, जुनलाई गरे पनि हुन्थ्यो होइन, तर आर्टको स्टुडेन्टलाई चाहिँ मैले फिक्स गरिदिएँ। अब बाँकी के हुने भयो त भन्दा remaining art students can be, देखिन्छ नि तल होइन, can be arrangement. ल हेर भाषा कस्तो छ है, पुरै इङ्ग्लिस पढ्न लागेको जस्तो छ। Arrangement them in 3 factorial, ठिक छ, 3 फ्याक्टोरियल। एउटालाई फिक्स गर्ने बित्तिकै त्यो के भयो त, एउटालाई फिक्स गर्ने बित्तिकै एउटा घट्ने भयो, 3 फ्याक्टोरियल भयो। अब त्यसो हो भने 3 फ्याक्टोरियल। सिमिलरली माथि लेख्छु, माथिको लेख्यौ,
लेख्यौँ।
ल माथिको लेख्यौ भने total number of arrangement, total number of arrangement भनेपछि एउटाको 3 फ्याक्टोरियल अर्काको 4 फ्याक्टोरियल। ल दुईटा गुणान गर्छ जति आउँछ त्यही छ। थोरै ल्याङ्ग्वेजले मात्रै गर्दा कम्प्लेक्स जस्तो देखिया होइन भने सजिलो छ।
144।
ल 144, ल 144 भएपछि